Hello, के छ? How is going on, buddies? आज चाहिँ मैले कुरा गर्नेछु about momentum. How the momentum can help you a lot in your life. तिम्रो लाइफमा मोमेन्टमले कसरी हेल्प गर्छ भने मैले आज छोटो परिचय दिनेछु। यो मलाई लाग्छ तिमीले भ्याल्यु पाउँछौ कि लाइफमा, something that you can add in your life to get something outstanding result in your life. अब यो कुरा हो 2 महिना भइलाग्यो होइन, म अब यासी भइगयो थियो मेरो। अनि त्यसपछि मलाई चाहिँ अब सेल्फ इम्प्रुभमेन्टको भूत चढिरहेको थियो त्यतिखेर पनि होइन। त्यतिखेर अब मैले चाहिँ एउटा उस बनाएँ कि टाइम टेबल जस्तो ठ्याक्क बनाएँ, लाइक फेस एक्सर्साइजेस, त्यसपछि राम्रो जर्नलिङ, ग्रेटिट्युड जर्नलिङ, मेडिटेसन भन्ने एउटा बक्स बनाएँ टाइप बनाएँ। अनि ऐनाको अगाडि लगाएर चिप्काइदिएँ साइडमा, त्यो ऐनामा जत्तिसुकै हेरिरहने मान्छे त्यहाँ पनि जस्तो हेरिदिन्थ्यो। अब मैले त्यो चाहिँ फलो गरेँ अबाउट 10 days 11 days। मैले त्यहाँ गिटार लर्निङ पनि राखेको थिएँ एन्ड मैले त्यो गरिरहेको थिएँ, तर मैले धेरै चिज छोडिरहेको थिएँ कि मैले भिडियो बनाउँछु भनेको गरेको थिएन। 10 दिनसम्म ललाक लुलुक चलिरहेको थियो, तर मैले कोही कोही दिन चाहिँ फुल आफ्नो डोज दिएको थिएँ। बट जब मैले यो चिजको रियलाइज गरेँ, when I realize this thing कि मैले गरी नै गलत रहेको थिएँ, मतलब गरी नै गलत रहेको थिएँ होइन। त्यो 10 दिन गरेपछि 20 दिनसम्म गरेँ, 10-11 दिनसम्म गरेँ लाइक मस्ट। त्यसपछि मैले छोडिदिएँ, किनकि मलाई लाग्यो यस्तो कामै छैन, किन गर्न पऱ्यो भने। अनि त्यसपछि मैले फेरि ग्रेटिट्युड जर्नलिङ भन्ने सुरु गरेको थिएँ, अनि त्यो पनि गरेँ, लाइक मैले गरेको थिएँ 10-11 दिनसम्म गरेँ। अनि त्यसपछि मलाई केही बेनिफिटै लागेन कि केही लागेन, त्यसपछि छोडिदिएँ। त्यसपछि मेरो मेन्टल हेल्थ झन् खराब भयो। अनि त्यसपछि मैले के गर्न लाग्यो, अनि त्यसपछि मेरो दिन लाइक स्पिड रकेट जान लाग्यो। अनि अहिले पनि के भइरहेको I don't know. त्यतिखेर म वाकिङ पनि जान्थेँ जब त्यो टाइम टेबल बनाएको थिएँ, कोही 2 दिन बिराएर बाद जान्थेँ। अनि जब त्यो बनाएको थिएँ त्यतिखेर म जाँदै जान्थेँ for 5 days, 6 days, 7 days. That was the case with me. So एउटा कुरा रियलाइज गर, तिमीले लाइक जुन चिज गरिरहेको छौ भने त्यसमा try to get momentum. Momentum is a lot necessary, but try to stick to it. के तिमीलाई यो मैले एउटा भिडियोबाट लर्न गरेको थिएँ, the man who thinks in the decades are way more powerful than you think, are more dangerous. के जसले डिकेट्समा सोध्छ, लाइक 10 इयर्स बाद के हुन्छ, 10 इयर्स पछि के हुन्छ, लाइक त्यो जसले सोध्छ नि, सोध्छ क्या, जसले त्यो सोचेर काम गर्छ, he will be a fucking warrior. जस्तै इक्जाम्पल भने तिमीले एउटा सप खोल्यो, तिम्रो एउटा कपडा पसल छ होला, या तिम्रो एउटा घडीकै दोकान छ होला, अनि तिम्रो चाहिँ लाइक काठमाडौँमा नै खोल्यो, त्यहाँ 1-2 दिन मान्छे आएनन् होला मेन सिटीमा, बट तिमीले सानो सानो कुराहरू बदलाव गरिरहेको छौ, कहिले मार्केटिङ गर्छौ, कहिले के गरिरहेको छौ, अनि कस्टमर थोरै थोरै गर्दै इन्क्रिज भइरहेको, अनि कहिले काहीँ चाहिँ डिप डाउन भएर सानोमा खस्छ। अनि त्यो सानो डिप डाउनमा खसेको बेला तिमीले त्यो छोडिदिन्छौ, तिमीले त्यो घडी बेच्नै छोडिदिन्छौ भने you're not thinking in decade. तर तिमीले यो सोध्छौ कि 30 दिन वर्षपछि म काठमाडौँको one of the greatest like watch shop हुनेछ मेरो, त्यस्तो सोचेर if you work and you think on decade and keep putting on the pressure on that, कि तिमीले मार्केटिङमा इन्भेस्ट गरिरहेको छौ, कहिले काहीँ तिमीले काइन्ड अफ तिमीले लाइक अफलाइन मार्केटिङ गर्छौ, कहिले फेसबुकमा एड चलाउँछौ, कहिले main of the people Facebook टिकटकहरूमा छ नि, त्यही भएर एड चलाउँछौ तिमीले, त्यसमा गएर अडियन्सको रिच पाउँछौ, ट्राफिक पाउँछौ, आफ्नो वेबसाइट बनाउँछौ, एन्ड अफलाइनमा तिमीले लाइक केही गर्छौ, अनि त्यसपछि आफ्नो ब्रान्डको भ्यालु बनाउन चाहन्छौ, अनि watch shop greatest of the greatest top टियरमा लान्छौ, अनि वान अफ the brand बनाउँछौ अफ your company. अनि तिमीले कहिलेकाहीँ स्पोन्सरसिप लिन्छौ कसैको, त्यसपछि अर्निङबाट प्रोफिटबाट मार्जिन गर्छौ, तिमीले मान्छेहरू राख्छौ, अनि त्यसपछि you get profit and you get lot in 10 years. 10 इयर्समा you can do a lot. एउटा बच्चा जब 1 देखि 10 क्लाससम्म पढ्छ, त्यो टाइम भनेको अ लट अफ टाइम, अनि त्यो तिमीले without any kind of plan यो 10 इयर्स त्यत्तिकै नै जान्छ। But if you think strategically, like Andrew Tate भन्ने हो, त्यसले he always wanted to be famous, त्यसलाई फेमस मात्र हुन थियो। मैले यो कुन भिडियोमा देखेको थिएँ, लाइक मलाई यो अहिले याद आइरहेछ, लाइक कहिले हेरेँ, but I have learn it, मैले यो पुरै भनिरहेको छैन, but I have remembering that के एन्ड्रु टेट चाहिँ त्यसलाई पहिलेदेखि फेमस हुनु मन थियो अरे। अनि त्यसपछि He put in all of the pressure. त्यो वेब क्यामबाट, गर्ल्सको वेब क्यामबाट होस् या anything, he wanted to be famous. त्यसले एउटा सिरियल पनि गरेको छ, I didn't know, serial जस्तो एउटा, and he done a lot of shitty thing. He get banned on the Twitter. त्यसले म्याट्रिक्सको बारेमा भन्यो, त्यसले रियल ट्रुथको बारेमा भन्यो, which is been hidden, त्यसले हामीलाई भन्यो। त्यसपछि he got famous and he got that thing done. Man who thinks in decades won the race. मैले भर्खर गरिरहेको छु what I want to be a content creator. Like अहिले भनिरहेको छु, लाइक मलाई यो युट्युब भिडियोबाट मलाई भ्युज पनि आइरहेको छैन। It's been 120 videos approx, 120 videos जुन लङ फर्ममा मैले धेरै जसो लङ फर्ममा छ जुन मैले अपलोड गरेको छु। यति अपलोड गर्नु सामान्य मान्छेको लागि it's fucking impossible and I am very proud of that, किनकि I can speak confidently in front of camera. मेरो अगाडि मान्छे छैन कि म यसरी बोलेर गर्दा बोलिरहेको छु। I am in front of मोबाइलको क्यामेरा एन्ड that's यो मैले त्यसै गरिरहेको छैन कि यो मेरो के काम छ। If this doesn't give me value, why will I do this? I am speaking किनकि म फ्युचरमा गएर if I start a channel, if I got into marketing, जुन फ्युचरमा हुनेछ, फ्युचरमा लाइक इन्टरनेटको इभल्युसन नेपालमा त्यति भएन अहिले, बट जब हुनेछ त्यो नेपालमा पिक टाइममा इन्टरनेटमा सबै हुनेछन्, एभ्रिथिङ will be modernise, सबै इन्टरनेटमा हुन्छन्। अब तब धेरै मान्छेहरूले बोल्न आउँदैन, लाइक क्यामेराको अगाडि they can't, right? But I can. I am developing this skill and I can fucking beat them. कसैले जस्तै इक्जाम्पल जब लिने हो, जबमा छ, अब भोलि पर्सि त लाइक इन्टरनेटको जमाना होला, जस्तै टिचरकै जब मानौँ है। अब टिचरको जब मानौँ न, टिचरको जब मान्दा अब सबै कुरा अनलाइन भइरह, अनलाइन टिचिङ भइरह भने त्यतिर तिमीलाई एउटा फर्म भर्न दिन्छ कि अब अफलाइन टिचर नै मान, अब तिमीलाई फर्म भर्दाखेरि जब एप्लिकेसन दिँदाखेरि एउटा अप्सन हुन्छ कि तिमीलाई अनलाइन बोल्न आउँछ कि नै, क्यामेरामा बोल्न आउँछ कि नै, अनि त्यसको पनि इन्टरभ्यू लिन्छ। अनि तब एडभान्टेजमा को हुन्छ, तिमी हुन्छौ कि म हुन्छु? I will be in the advantage. एउटा डक्टरको जब लाग्दैछ, डक्टरमा मैले पनि एमबिबिएस गरेँ, तिमीले पनि एमबिबिएस गर्यौ, अथवा इन्जिनियर छ, मैले पनि आइओए गरेँ, तिमीले पनि आइओए गर्यौ, अनि तिमीले त फर्म फिलअप गरिदियो। फर्म फिलअप गरेर एउटा पनि आयो क्या, can you speak confidently in the camera, यसमा लाउँछु, अनि तिम्रो इन्टरभ्यू लिन्छ एन्ड you can. अब त्यहाँ अनफेयर एडभान्टेजमा को हुन्छ, you or me? Me, right? अब मार्केटिङको कुरा हुन्छ, तिमीले बिजनेस सुरु गर्छ, you get into marketing. अब तिमीलाई क्यामेराको अगाडि बोल्नुहुन्छ, तिमीले अर्को पर्सन हायर गर्छ, तिमीले पे गर्नुपर्छ, जब कि तिम्रो पहिला फ्री टाइम थियो, you had a lot of time to speak in front of the camera and make up the fucking skill, तर तिमीले गर्दैनौ। And I have that fucking more opportunity. Sorry for using this word, but listen this. This is important. यसमा एडभान्टेजमा को हुन्छ, I will be in advantage by a lot of way. तिमीलाई लाग्छ होला यस्तो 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 what kind of serious video without thumbnail upload गरेर तैँले के गर्छस् भन्यो होला होइन। You might be thinking, but remember this, this is good, I am developing skill. अनि मैले भन्दै थिएँ यो स्किल बनाउनुको लागि तिमीलाई सानो सानो ह्याबिट चाहिन्छ, अनि ह्याबिट गर्नुको लागि तिमीलाई रुटिन मतलब टाइम टेबल जस्तो, अनि यो टाइम टेबल बनाउन तिमीलाई मोमेन्टम चाहिन्छ, that we are lacking. म भर्खर अफ टपिक गएँ, धेरै कुरा बडबड गरेँ, बट रिमेम्बर यो मैले जुन गरेँ नि, लाइक त्यो 10 दिन गरेँ त्यो चिज, ग्रेटिट्युड जर्नल 10 दिन गरेँ, त्यसपछि लाइक मैले पुरै ह्याबिट फलो गरेँ फर the 10 days, अनि त्यसपछि छोडिदिएँ, किनकि आई मेरो दिमागमा यो आयो कि यस्तो काम गर्दैन, किनकि म त्यतिर सर्ट टर्म प्लेजरमा I use to think this everything comes should come faster. Meditation गर्दा पनि I will get the faster result, दिमागमा त्यही आउँछ नि, you got the thought about that thing, yes yes. अनि यही सर्ट टर्म रिजल्टको लागि मैले लङ टर्म सेटिस्फ्याक्सन, लङ टर्मको रिजल्ट जुन आउनु थियो त्यसलाई गुमाएँ। मैले त्यो रुटिन फलो गरेर I could be a different person right now in the 2 months. 2 months is a lot of time. अनि यो 2 मन्थ्स मेरो go like a aeroplane, sky rocket, sound speed rocket जस्तै खरेर गयो, and that is fucking measurable. 2025 को आधी आधी साल जान लागिसक्यो, but I haven't done anything, I haven't done anything. यदि त मैले फलो गरेँ भए I have build something.
So remember, don't skip. मतलब तिमीले केही बनायो भने त्यसमा स्टिक भौ and stick for a long time. Quit नगर त्यसलाई। If it is good, then don't quit for the immediate result. Immediate रिजल्टको लागि क्विट नगर, cause it will serve you in the future. मैले फेरि बनाएँ, फेरि टाँगेको छु and I swear I will follow this. Even though मैले स्किप गरेँ कोही दिन, मैले पुरै गरेँ छैन, अस्ति मैले सबै पनि गरेँ छैन, but I will try to do as much as possible. I will try to get the juice out of it as much as can, and I will put my all of the effort in it. आजको लागि यति नै। Remember this, don't lose your momentum and stay safe, stay healthy. आजको लागि यति नै।